बालेन शाह देशको प्रधानमन्त्री बने लगत्तै चलचित्र क्षेत्रबाट पनि उनलाई थुप्रै कलाकारहरूले बधाई दिन थालेका छन्। बधाई मात्र होइन, उनलाई बधाई सँगसँगै सन्देश पनि दिइरहेका छन्। आज म तपाईहरूलाई यस भिडियो मार्फत चलचित्र क्षेत्रबाट कुन कुन कलाकारहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई के कस्तो मेसेज पठाएका छन् त यो भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सांगीतिक पृष्ठभूमिका कलाकार बालेन शाह मुलुकको प्रधानमन्त्रीमा नियुक्ति भएपछि मनोरञ्जन वृत्तबाट उत्साहपूर्ण प्रतिक्रिया आउन थालेको छ। फिल्म, संगीत र ब्युटी प्रेजेन्टका सेलिब्रेटीहरूले प्रतिक्रिया दिइरहेका छन्। चलचित्र क्षेत्रमा उथलपुथल हुँदा पनि एक शब्द पनि नबोल्ने अभिनेता अनमोल केसीले भने देशमा बालेन शाह प्रधानमन्त्री भएपछि उनले एउटा स्टाटस नै लेखेका छन्। अभिनेता अनमोल केसीले बालेनको नियुक्तिमा खुसी जनाउँदै नेपालको आशा भरोसाको रूपमा काम गर्न सक्नुहोस् भन्दै शुभेच्छा व्यक्त गरेका छन्। हार्दिक बधाई छ प्रधानमन्त्री बालेन दाई। देशले प्रधानमन्त्रीको रूपमा आजबाट कलाकारलाई पाएको छ, असाध्यै खुसी लागेको छ। तर तपाई कलाकारको रूपमा मात्र नभई सम्पूर्ण नेपालीको आशा भरोसाको रूपमा अद्भुतपूर्व काम गर्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। यो जीत केवल तपाईको होइन, हामी सबैको आशा र विश्वासको जीत हो। सधैँ जस्तै सच्चा, सरल र देशका लागि काम गर्ने ऊर्जा यही रूपमा अगाडि बढोस्। धेरै धेरै शुभकामना दाई। त्यस्तै अभिनेता पल शाहले पनि बालेन शाहलाई बधाई दिएका छन्। उनी भन्छन्, सही नेतृत्व र जनताको विश्वासले नेपाल अघि बढ्ने आशा राखेका छन्। जनताले बालेनको सरकारबाट सुशासन, भ्रष्टाचारको अन्त्य, रोजगारी सृजना, आर्थिक विकास, शिक्षा र स्वास्थ्य सेवा सुधार, पूर्वाधार विकास र कानूनको शासनको आशा राखेको पलले उल्लेख गरेका छन्। त्यस्तै अभिनेत्री करिश्मा मानन्धरले पनि बालेन सरकारलाई शुभकामना सहित केही सुझाव दिएका छन्। हरेक निर्णयमा दूरदृष्टि राख्न, चुनौतीको सामना गर्ने साहस मिलोस् भन्ने सुझाव उनको रहेको छ। जनताले गरेको आशा अनुरूप सकारात्मक परिवर्तनको मार्गमा अघि बढ्न करिश्माले आग्रह गरेकी छिन्। करिश्मा लेख्छिन्, यस नयाँ नेतृत्वले देशमा स्थायित्व, सुशासन, प्रगति र समृद्धि स्थापना गर्न सफल होस् भन्ने कामना गर्दछु। हरेक निर्णयमा दूरदृष्टि रहोस्, चुनौतीहरूको सामना गर्ने साहस मिलोस्। नेपाली जनताले गरेको आशा अनुरूप सकारात्मक परिवर्तनको मार्गमा निरन्तर अगाडि बढिरहोस्। सफल, प्रभावकारी र ऐतिहासिक कार्यकालको लागि हार्दिक शुभेच्छा। त्यस्तै कलाकार दीपकराज गिरीले नयाँ सरकार बनेपछि गुण र दोषको आधारमा सरकारको समर्थन र विरोध गर्ने संकेत गरेका छन्। उनी लेख्छन्, हामीले पनि शपथ लिनुपर्छ। आजबाट सरकारले जे गरे पनि आहा भनेर भजन गाउँदैनौ, विरोध गर्नुपर्छ भनेर बहाना निकाल्दै विरोध पनि गर्दैनौ। जय श्रीराम। त्यस्तै पूर्व मिस नेपाल श्रृङ्खला खतेौडाले पनि बालेन सरकारलाई बधाई तथा शुभकामना दिँदै एक्स अर्थात् ट्विटरमा अंग्रेजीमा कविता पोस्ट गरेकी छन्। उनले नयाँ सरकारले देश र जनताको पक्षमा काम गर्ने आशा व्यक्त गरेकी छन्। कलाकार सन्दीप छेत्रीले बालेन सरकारलाई बधाई दिँदै मुलुकले अब आनन्द र स्थिरताको सास फेर्ने विश्वास लिएका छन्। त्यस्तै अभिनेत्री मिरुना मगरले बालेनको शपथ लिन लागेको फोटो सेयर गर्दै आजको दिन मुलुकको आशा र सम्भावनाको समय भएको बताएका छन्। मुलुकको वास्तविक शक्ति जनतासँग हुने बताउँदै मिरुनाले सबैजना उत्तरदायी भए मात्र विकास हुने बताएकी छन्। उनले सबैजना मिलेर समृद्ध नेपाल बनाउनु पर्ने बताएकी छिन्। त्यस्तै निर्देशक विशाल भण्डारीले पनि मतदाताको भावना अनुरूप काम गरेर देशको अनुहार फेर्न बालेन सरकारलाई सुझाव दिएका छन्। उनले नवनियुक्ति गृहमन्त्री सुदन गुरुङको प्रशंसा गर्दै मन्त्रीमण्डलमा जेनजी आन्दोलनको भावना, माग र दोषी यकिन भएको पर्फेक्ट गृहमन्त्री हुने बताएका छन्। हाम्रो तर्फबाट पनि हामी बालेन शाहलाई बधाई भन्न चाहन्छौँ र तपाईहरू पनि कमेन्टमा बधाई दिन नभुल्नुहोला।